फेरि पनि नमस्ते सबैजनालाई हैन। म चाहिँ तिलक अफिसियल ब्लगबाट, युट्युब च्यानलबाट फेरि पनि जति पनि मेरो सब्सक्राइब साथीहरू हुनुहुन्छ सम्पूर्णमा फेरि पनि नमस्ते। म चाहिँ हजुरहरूलाई रातिको यो चाहिँ बेङ्गलोरको रातिको नाइट भ्यू चाहिँ देखाउन आइरहेको छु। माथि टेरेसमा देख्न सक्नुहुन्छ साथीहरू है। अनि सबभन्दा पहिला त के भने thank you so much मेरो चाहिँ 200 सब्सक्राइब कम्प्लिट भएकोमा। फेरि पनि यस्तै माया गर्दै जानु होला सम्पूर्ण साथीहरूलाई है भन्दै चाहिँ ल देख्न सक्नुहुन्छ है त साथीहरू, बेङ्गलोरको रातिको भ्यू कस्तो छ त ल हेरेर एकछिन मजा लिनु न। ल हेर्नु साथीहरू, यस्तो छ। अहिले भर्खरै पानी परिरहेको थियो, अहिले पानी फाट्यो। अनि त्यस कारणले गर्दाखेरिमा चाहिँ दामी आएको छ, एकदम शीतलो भइरहेछ। अनि त्यही कारणले यसो न म पनि माथि छततिर आएर चाहिँ अब चाहिँ होइन मेरो साथीभाइहरूलाई चाहिँ यसो नाइट भ्यू चाहिँ देखाइदिउँ न त बेङ्गलोरको भनेर चाहिँ हजुरहरूलाई देखाउँदै गइरहेको छु। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। एकअर्कालाई सपोर्ट गर्नुपर्छ हामी सबै नेपाली दाजुभाइहरू होइन। रातिमा चाहिँ हल्का उता आइरहेछ मधुरो मधुरो, त्यही पनि चाहिँ हेर्नु न है, त्यति क्लियर त आएको छैन दिउँसोको जस्तो। सक्नुहुन्छ साथीहरू हेर्नुहोस् है, त्यति क्लियर त आएन। यस्तो चाहिँ बेङ्गलोरमा चाहिँ पुरा पानी परेर अहिले शीतलो भइरहेको छ। माथि आएको फेरि पानी पर्ला जस्तो भइरहेको पनि छ। ए यस्तो छ भ्यू, यस्तो छ।
आकाशमा देखाउने, आकाशबाट
के छ अरे ल भन।
आकाशबाट पनि पानी आउनु लाग्छ गाइज।
अनि अरू छिटो एउटा दाँत फुक्लिया मेरो भन्।
दुईटा एउटा मेरो दाँत फुकाए, मैले मात्रै फुकालेको, बाबालाई होइन।
अरू अनि
अनि गाउँले लिएर आएको, अब घर बस्ने, खेल्ने, पढ्ने, खाने, सुत्ने, फेरि उठेर पढ्ने, अनि फेरि
अनि गाउँमा जाने कि नजाने?
नजाने।
अनि भिडियोलाई माया गर्नु, लाइक सब्सक्राइब गर्नु भन्।
के भिडियो लाइक माया गर्नु, सब्सक्राइब गरिदिनु।
भिडियोलाई अनि माया गर्नु, सब्सक्राइब गर्नु, नमस्ते गर।
नमस्ते।
ल देख्न सक्नुहुन्छ साथीहरू है, यी यस्तो छ रातिको भ्यू चाहिँ। र यी हेर्नुहोस् है, सर लगाएर यस्तो छ। ल त साथीहरू है त, मैले चाहिँ आप अर्डर गरेको थिएँ, अब आप पनि आइपुगेको छ है। हजुरहरूलाई मैले आप पनि देखाउने छु होइन। बेङ्गलोरमा अर्डर गरेको साह्रै मिठो छ अरे, अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ होइन हजुरहरूलाई मैले आप पनि देखाउने छु अहिले है। आप चाहिँ एकछिन आइपुगेको छैन, अहिले चाहिँ आइपुग्छ र अनि म चाहिँ हजुरहरूलाई आप पनि देखाउँछु। अनि भिडियोलाई चाहिँ लाइक कमेन्ट होइन, अनि च्यानललाई सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। हामी सबैले चाहिँ एक अर्कालाई चाहिँ मिलेर अगाडि बढ्नुपर्छ है साथीहरू, यही नै हो, के गर्ने होइन, एकअर्कालाई सपोर्ट चाहिँ गर्नुपर्छ। यस्तै छ, भिडियोहरू बनाउन खासै पाउँदैन होइन, त्यही पनि 220 सब्सक्राइब कम्प्लिट भइसकेको छ। एकदमै चाहिँ खुसी लागेको छ, हजुरहरूले चाहिँ माया गरिदिनु भएको छ। यस्तै गरी माया गर्दै जानु होला है साथीहरू। अब चाहिँ एकछिनमा हामीले आँप हेर्नुपर्छ साथीहरू, स्वाट्ट लाएर ल्याप्प खाने हिसाब। हेर्नुहोस् साथीहरू, आँप, यी आँप खाने आँप, ए आँप पुरै आँपको आज यहाँ भण्डार छ, भण्डार छ, भण्डार आँपको, यस्तो छ आँपको भण्डार। ए आँपै आँप, आँपै आँप, आँपै आँप, आँपै आँप,
म भिजेर
आँप आँप आँपै आँप आँप आँप, ए आँप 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 आँपको भण्डार।
खाना पनि मिठो हुन्छ।
हेलो साथीहरूलाई हेर्नु है आँप पकाउने तरिका। ए यो कहाँको सिस्टम हो, नयाँ छ, यसरी पकाउने अरे आँप। ओहो, त्यो पाक्ने हो कि त्यो कुहिने हो थाहा छैन। ए आँप पकाउनलाई सिक्नु है, सिक्नु
कस्तो अल्छिना बोलेको र पाकुस भन्नु छैन झन्, पाक्ने हो कि कुहिने हो अरे। कस्तो अल्छिना बोलेको।
ल है।
पाक्ने पनि मिठो पाक्छ त।
आँप पकाउने तरिका अरे यो पेपरमा हालेर पुरा अरे।
पार्सल गरे जस्तो छ के अरे, के तरिका हो खै। ल है, सिक्नुहोस् सबैले आप पकाउने तरिका। यस्तो छ है, यस्तो। ल हेर्नु है राम्रोसित। वाक्क वाक्क पुरा उताबाट ल्याएर अझ फनक्कै एक फन्को बटारेर यस्तो छ तरिका। खाइन भाइ, छाला टुपी लगाइ होला जस्तो छ कुहियो भने। अझ पुरा मङ मङ बास आउँछ अरे कि तिनवटा गडा मुनि यस्तो छ। पुरै बास त यस्तो अरे नि, आम्मामा। यो आप काट्यो भने नाक थुन्नुपर्छ अरे। पकाउने तरिका पुरै नाक थुन्नुपर्छ अरे यस्तो। ल है साथीहरू, अब पाकेको भिडियो म ल्याउने छु फेरि, पाकेको। यहाँ अहिले बेटारेको छ, पछि पाक्यो भने नि म ल्याउने छु है।